टक्कै यो लिएको रहेछ। अनि सिलहरू पनि थियो भिडियोमा देख्नु भएको होला, त्यो सिल ल्याउनु बिर्सेछ।
त्यहाँ मलाई पनि लाग्दैन।
ए लु, कसको नामको लाग्यो यो? मेरै हो कि?
मेहेन्दी लगाएको कसैको नाम लागेको होइन।
ए हो, म त मेरो नाममा लागेको हो कि भनेर।
जाँदा एउटा मेहेन्दी नकिनिदिने मान्छेको पनि के नाम लेख्नु? त्यो गीत चाहिँ नगाउ भयो, त्यस्तो घिनलाग्दो गीत चाहिँ नगाउ।
ल तल हेर तल। Hello everyone, welcome and welcome back to my channel Bhai's Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छुइनँ, किनभने न पानीले बाटोमा हाने क्या, माथि घरबाट काँक्रा खोर्सानीहरू पठाइदिनु भएको थियो होइन, त्यो लिनु गएको म भान्चो, त्यो लिएर आउँदा आउँदै सदन स्कुलमा ट्याक्कै पानीले मलाई हान्यो। यहाँ देख्न सक्नुहुनेछ बाइकमा त्यहाँ छ सामान है। अनि म चाहिँ यहाँ पानीमा बसेको छु, अब एकछिन पानी रोकेपछि जान्छु है। पानी कत्रो परेको हेर्नु न यार। अनि साथीहरू आजको भिडियो के कस्तो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य थाहा हुनेछ। स्पेसली चाहिँ ह्याप्पी बर्थडे टु you छोरी, छोरीको बर्थडे छ, आज कता कता घुमाउनु के के किनिदिनु पऱ्यो भनेको यस्तो भयो क्या पानी परेर। अनि साथीहरू हिजोको मुकबाङ हाम्रो कस्तो लाग्यो होइन, त्यस्तै भइरहेको, दामी बनाउनु खोजेको तर राति भएर उयो भएर के के भयो के के भयो ठिकै छ र पनि होइन। अब पानी रोकिएपछि म जान्छु है, पानी रोकेको छैन क्या अब। ल साथीहरू बल्ल बल्ल पानी रोकिएर आएँ, यहाँ देख्न सक्नुहुनेछ। ए ए ए ए पानी परेर तनाव छ। ए सबै फर्म हालिदिएको, यतापट्टि पनि पानी छुट्दैन होला अब चाहिँ। हिजो मुकबाङ गरेको भाँडाहरू टन्नै छ धुनुपर्ने, भित्र पनि छ। ल
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Mana. Happy birthday to you.
भयो सबैलाई।
त्यहाँ मलाई पनि लाग्दैन।
ए लु लगाइदियो भन्नुभएको होइन नि।
अलिअलि पो भनेको त।
छोरी यता हेर, छैन छैन सक्यो लु
ल ह्याप्पी बर्थडे छोरी, बोजू साह्रै राम्रो भयो।
लु ल के काट छोरी, के काट। हेलो साथीहरू, good morning, welcome back to my channel. फेरि स्वागत छ तपाईँहरूलाई फेरि त्यही भ्लगमा है। अनि हिजो चाहिँ अब छोरीको बर्थडे भएको थियो, यताउता खाँदा ओर्दा त भिडियो बनाउनु पाइनँ। सो आज म घुमाउनु जान्छु भनेको हेर्नु न 2 बजिसकेको छ, कति बज्यो, 2:30 भइसक्यो यार। अब टक्क छोरीलाई यताउता घुमाउँछु होइन, कहाँ कहाँ घुमाउँछु खै, कहाँ कहाँ घुमाउँछु त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु थाहा पाइहाल्नुहुन्छ साथीहरू। अनि त्यसपछि मेरो बुढी पनि आएको छ, सो मेरो बुढीको बाइक पुऱ्याउनु जाँदैछु म साथीहरू है। छोरी ठिक छ? ल साथीहरू अहिले हामी आइपुगिसक्यौँ। ल साथीहरू दुईवटा टिकट छोरी र मेरो काटेर छिर्यौँ, 20 रुपियाँको 5 वर्षदेखि माथिको टिकट लाग्दो रहेछ है। हाम्रो मेरो साहबको त यहाँ त उयो नै रहेछ नि त नि, अनुहारै भएको रहेछ नि त, यस्तो बबाल ठाउँ रहेछ। अस्ति त हामीहरू साथीहरू यहाँ आएको थिएनौँ क्या, यो देखेको मात्रै थियौँ, कहाँ होला कहाँ होला कहाँ होला भनेको त यो ठाउँमा रहेछ। छोरीसँग आउने जिउँदो रहेछ है छोरी। ल काम हुँदो रहेछ यार। यहाँ माथिदेखि खिचेको जस्तो लाग्छ यहाँको। ल तपाईँहरूले देखिराख्नु भएको टिकटकमा यही हो है। अब हामी यहाँ माथि जान्छौँ, जाउँ छोरी न। अब कहाँ हो भनेको त अस्ति यो ठाउँ थाहा नभएर साथीहरू हामी त अर्कै ठाउँमा पो होला भनेको त भरे त कहाँ रहेछ? यता हेर छोरी, तल हेर तल, यो ठाउँ रहेछ नि त नि यार, बवाल रहेछ राम्रो साथीहरू। यहाँ आएर चाहिँ शीतल पनि क्या, चिल पनि होइन, एकदम टक्क बस। अझै खानेकुरा ल्याइदियो, साथीहरूसँग आएर बसेर गफ गर्दै खाँदै बस्नु त झन् बवाल हुने रहेछ। एउटा ठुलो घरमा एउटा मुनि झर्ने हुन्छ नि लाइब्रेरी, खै त्यस्तै त्यस्तै क्या, के के क्या, कस्तो बवाल देखेको यार। छोरी कतिको रमाइलो लाग्यो यो ठाउँ?
हजुर, राम्रो।
राम्रो लाग्यो?
हजुर, कता इटरी ठुलो मामको
अब हामी कहाँ जाने थाहा छ? इटरी जाने हाम्रो पार्लर। अँ अँ है, त्यहाँ जाने, बाइक पुऱ्याउने, अनि हामी केमा आउने?
केमा
बसमा आउने कि अटोमा आउने?
खै केमा आउने?
केमा आउने? जेमा हिँड्दै हिँड्दै आउँ ल बाबु छोरी, ल हुन्छ?
अब कहिले आइपुग्ने हिँडेर?
भोलिसम्म त आइपुगिहालिन्छ नि।
भोलिसम्म।
ल साथीहरू अब हामी यहाँ बसिसक्यौँ एकछिन। अब यहाँ ठाउँ बबाल देख्नुभयो, यहाँदेखि चाहिँ अब हामी ओह्रालै जान्छौँ फेरि नेक्स्ट। मान्छे त जस धेरै हुने रहेछ क्या घुम्न आउनेहरू यार। साथीहरू अझ यहाँ चाहिँ कम्प्लिटली भइसकेको चाहिँ रहेनछ, अझ बनिने कार्यक्रम हुँदै नै रहेछ होइन, त्यही भएर यहाँ अझ कामहरू अरू पनि हुँदैछ है। जस अझ माथि माथि पनि दामी दामी बनिँदो रहेछ। म तपाईँहरूलाई एउटा उयो देखाउँछु। आमा, यसको ओपनिङ हुन बाँकी छ। यहाँ पनि धेरै मूर्तिहरू छ साथीहरू, मूर्ति चाहिँ, तर यहाँ चाहिँ के भएको छ भने ओपनिङ गरेको छैन, सबै प्लास्टिकले छोपेको के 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 छ होइन। अनुहारहरू यसरी खुल्ला भएको छैन है। सबै बस्ने ठाउँहरू। हामीले चाहिँ साथीहरू तल धरानमै किनेको, अनि यहाँ आएपछि खाम भनेको बिचरा पग्लेर हेर यता देखाउ छोरी, पग्लेर पाप भयो है। अब यो खान्छौँ, त्यसपछि हामी जान्छौँ एकछिन बिसाएको। अझ उता अलिकति अगाडि खाने सोच्थ्यो, अलि अगाडि खाएको भए त के हुन्थ्यो झन्, पग्लेर पाकपुक हुने छोरी। खाऊ। साथीहरू फाइनली आइपुगेँ म हाम्रो मेस, यानि कि मेरो बुढीको पार्लर। अनि आउँदा आउँदै चाहिँ आमामामा कसको नामको लाग्यो यो? मेरो हो कि?
मेहेन्दी लगाएको कसैको नाम लागेको होइन।
ए हो, म त मेरो नाममा लाग्यो हो कि भनेर।
जब एउटा मेहेन्दी नकिनिदिने मान्छेको पनि के नाम लेख्नु?
अहिले किन्ने बेला चाहिँ कहाँ कहाँ डुलिन्छ के हो? अहिले म झन्डै आइमे भनेपछि फेरि
अनि
कस्तो दामी लाग्छ मेरो बुढीले आमामामा।
हाँसेको हेर न त्यो भाइ, म र हाँसेको।
तर ठिक छ ल साथीहरू, अब एकछिन यहाँ बस्ने गर्ने अनि गफसफ गर्ने, त्यसपछि बुढीसँग छुट्टिने। हामी त त्यत्तिकै हिँडेर आएको त, अब हामी हिँडेर जान आँटेको बेस, हामी हिँडेर जान आँटेको।
ल
ल आऊ यहाँ, आऊ आऊ यहाँ आऊ न। कस्तो रिसाएको आमामामा। दुइटा ठिक भयो नि होइन?
ठिक भयो।
यो पनि दामी छ, यो पनि दामी छ। अब यत्रो अर्को पनि लाउने होइन?
अटो त अनि नलाउने।
ल छोरीको लागि यो दुइटा भयो है। ल यहाँ हेर, ठिक भयो? ठिक छ, ठिक छ दुइटा। ल
कट्टुवाला केटा कति भन्ने देखेको, मतलब कहिले देखेको थिएन यस्तो कट्टु लगाएको।
बक्सरमा भन्दा त्यस्तोमा ठिक हुन्छ नि त।
कसम बक्सर भनेको त बक्सर त हामीलाई थाहा छ त, भाइ जस्तै कहिले पनि त हुन्छ नि। अब केटाहरूको नि हाफ प्यान्टहरू त्यस्तो के के हुन्छ होइन, त्यस्तो लाउन अरूले लगाएको कति राम्रो रहेछ, तिमी पनि लाउन हाफ प्यान्टहरू यस्तो गऱ्यो भने लाउँदैन थियो नि। मैले कहिले देखेको पनि थिइनँ कि यसरी हाफ कट्टुहरू लगाएको क्या। अब बक्सर भनेको त आफ्नो ठाउँमा छ नि त होइन। अनि मेरो बुढाले जिन्सको प्यान्ट पनि लगाएको मैले जिन्दगीमा देखेको थिइनँ। त्यही अस्ति नै एकचोटि दसैँ कि के बेला जिन्सको प्यान्ट लगाएको, त्यो भगवान् त्यो कहिले नदेख्दाखेरि एक्कासी देख्दा चाहिँ कस्तो फन्नी लाग्दो रहेछ क्या, बुझ्नु भएन। अनि त्यही एउटा जिन्सको प्यान्ट थियो, त्यो पनि कसलाई दिइसक्यो, उसलाई सुहाएन क्या त्यो, कहिले जहिले त्यो ट्र्याकहरू मात्र लाउने बानी भएर मान्छे जे बानी गर्यो त्यही उयो हुँदो रहेछ क्या। अनि आज चाहिँ फेरि आएको त कट्टु लाएर बसिरहेछ भगवान्, कस्तो भन्ने देखेको।
अस्ति क्या बक्सरमा बसेको त्यहाँ टिकटक बनाएको अलिअलि गाली आयो क्या, त्यही भएर नि कटु अब कटुमा त बनाइसक्छ नि त।
ए त्यो हेर सन्डे भन्दा मन्डे ठुलो। ओइ ला के भएको तिम्रो मोबाइल त? ला झिनी नि भयो एकछिन।
अँ यस्तै हुन्छ यो। कहाँबाट लिएको यो? उयो गर्नुपर्ने छ, जानुपर्ने छ।
देख्यौ ए आइफोन त्यस्ता चाहिँ अब आइफोन स्यामसुङ गरेको कस्तो लाग्यो देखायो नि औकात।
यो उयोले हो क्या यो।
अरे आइफोन र स्यामसुङ साथीहरू हाम्रोमा पनि त्यो जुम गरेर एकचोटि डाउन गर्दा एकछिन हो अड्किन्छ, कहिले क्यामेरै अड्किन्छ, के हो यो यस्तो होला क्या बुढा, किन भन न। अब आइफोनको पनि 17 निक्लिन आँट्यो नि त, अनि 17 निक्लिनोस् भनेर त्यो 16हरूमा त्यस्तो प्रब्लम आएको होला क्या। घरि क्यामेरा खोलो अँध्यारो हुन्छ, घरि भिडियो गर्दा गर्दा भिडियो अड्किन्छ।
यसमा चाहिँ यही भर्र भइरहेछ।
अब बर्र अब यसको पनि यो कति 25, अब 26 अल्ट्रा निक्लिन आँट्यो होला, त्यही भएर यो पनि बर्र भएको होला।
ओ म किने पो
नटेर्ने हो मर्दा नटेर्ने।
नटेर्ने होस्, बरु गएर ल्याङ ल्याङ गर्ने के भएको भनेर त्यहाँ गएर ल्याङ ल्याङ गर्ने होइन। ल साथीहरू, अहिले चाहिँ म टक्क मासु पकाउँदैछु है। छोरीलाई अघि लुगा सुगा किनेर माथि घरमा लगेर आइसकेको म चाहिँ। ठिक्क मेरो बुढी पनि भर्खर आइपुग्यो। धेरै दिनपछि यहाँ बुढाले पकाएको खाना पकाउँदा कस्तो लागिरहेछ
थाहै छुइनँ कस्तो लागिरहेछ।
होइन? अब खाने, अब खाने।
अब पहिला खाना देऊ अनि त्यसपछि म भन्छु।
ल फाइनली मासु पनि पाक्यो, सुँगुरको मासु है। मेरो बुढीलाई कति धेरै मासु खानु मन लागिरहेको थियो नि त सुँगुरको, त्यही भएर मैले सुँगुरको मासु पकाइसकेँ। ए ग्यास अन अलिकति जिरोमा पकाउनु पऱ्यो। मेरो बुढी चाहिँ माथि थियो होइन, रेस्ट गर्दै थियो। म माथि गएर बोलाइदिउँछु। खाना पाकिसकेको छ।
आमामामा भगवान् है, लाउ एकदम नेचुरल है। आज राम्रो अँगालो मार न हौ, मेहेन्दी लागेको हेर मेरो हातको कति राम्रो छ। यता लगाएको म यता लगाएको। के देख्छु ला जरो फेरि लाग्यो। राम्रो देखियो नि। आच्चा गर। त्यो गीत चाहिँ नगाउ हो, त्यस्तो घिनलाग्दो गीत चाहिँ नगाउ,
ल एक नानी बोक्छु नि।
पर्दैन। अब पिरित राख भयो होला, एउटा टिकटक पुग्यो। जाऊ त डन्ठी लिएर आऊ अब।
साथीहरू गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। देख्न सक्नुहुन्छ कस्तो दामी घाम लागिरहेको छ होइन। अहिले चाहिँ बिहानै उठेर बुढीले मुख नदेखिन टिकटक बनाउन आएर यस्तो गीत होइन।
डन्ठी ल्याउँदैन,
लिएर आऊ न, पर खुब राखिरहेको छ त।
लाज लागेर त्यो देखिरह होला। ल
बिहानै उठेको होइन। अनि हिजो चाहिँ पुगुली र उसको साथीहरू पनि आएको थियो यहाँ, उनीहरू चाहिँ अघि उठेर गइसकेको छ। म चाहिँ किचनमा सुतिरहेको थिएँ।
जाऊ त त्यो मोबाइल लिएर आऊ त, अनि म भन्छु तिमीलाई मुखै नदिए पनि टिकटक राम्रो आउँछ कि आउँदैन भन्नु म भन्छु।
यसो कस्तो बवाल भइरहेछ है आमा, यस्तो नाइस भइरहेछ।
जाऊ लिएर आऊ।
हाम्रो क्यामेरा चाहिँ यहाँ छ होइन। ए कस्तो चाहिँ आएछ
पर्दैन, देखाउँदिनँ नि।
देखाउ न बुढी, औ बुढी। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ मेरो बुढीले लिएको यो उताबाट लिएको होइन। ए टक्क यो लिएको रहेछ। अनि सिलहरू पनि थियो भिडियोमा देख्नुभएको होला, त्यो सिल चाहिँ ल्याउनु बिर्सेछ। उतै छोडेछ होटलमा कस्तो नि। साथीहरू यो मेरो फोन छ नि, यसको चाहिँ कस्तो छ भने प्रब्लम म देखाइदिन्छु ल। यस्तो जुम गर कुनै चिजलाई होइन, अनि यसो गर भने यस्तो हुन्छ क्या, देख्नुभयो झिक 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 हुन्छ। त्यसको लागि चाहिँ म आज यहाँ मोबाइल दोकान जाँदैछु होइन। यो मोबाइल दोकान यहाँदेखि लिएर आएको रहेछ। यो मोबाइलको प्रब्लम के हो खास, यही हो कि क्यामेरा यस्तै हो कि के हो कि होइन, यसको बारेमा पनि बुझ्नुपर्नेछ। किनभने यसरी भएन मलाई कोही बेला इमर्जेन्सी छक्क जुम गर्नु पर्छ, छक्क तान्नु पर्छ भइरहेको छ, कस्तो गिरे क्या। ल मेरो बुढी चाहिँ मेकअप गर्दैछ यहाँ है, ए स्किन केयर गर्दैछ नि।
मेकअप भन्दैन ल।
अब जान्छ मेरो बुढी, आउँदै गर्नु कहिलेकाहीँ नबिर्सिनु।
छ्या के के बोले होला लाजे मर्दा। भगवान, त्यो त पङ्खाको हावा पनि कहाँ हो कहाँ। पुरानो भएपछि त पङ्खाले नि हावा।
देख्नुभयो खसेको मासु, अस्ति हामीले मुकबाङ गरेको थियौँ नि, त्यो दिनको खसेको मासु अहिलेसम्म छ। अनि फ्रिज हो भने कतिको सजिलो हुन्छ त हो फेरि। अनि के के छ अरू केही छैन खासै, पानीहरू छ है। अनि यहाँ अझै मासु राखिरहेको छु, यो चाहिँ सुँगुरको मासु। हिजो मेरो घरमा पाहुना आएको थियो नि त मेरो बुढी, अनि उनीहरू आउँदाखेरि मासु ल्याएको थिएँ थोरै थोरै भन्नाले अलिक धेरै नै ल्याएको, त्यही भएर आधी पकाएको, आधीभन्दा धेरै पकाएको हिजो, अनि आज चाहिँ थोरै पकाएको है। सो अब चाहिँ म खाना खान आँटिरहेको छु। मेरो बुढी चाहिँ गइसक्यो, किनभने खाना खाएर जाउँ त भनेको होइन, त्यहाँ बिहान टिकट खै के काट्नुपर्छ र त्यो आँखा यस्तो उयो भएको रहेछ, अब के छिरेर यस्तो मार्दाखेरि खै मासु पलायो कि के भन्दै थियो, त्यसको लागि मेरो बुढी चाहिँ गइरहेको छ साथीहरू होइन। अनि त्यो साथीहरू भ्लग अब त हिजो अस्तिदेखिको लिएर भयो, अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, thank you so much. Like गर्नुभएको छैन भने लाइक गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.